दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ प्रस्तुतिमा विशेष गरिकन रहनेछ 2082 साल मङ्सिर महिनाको 1 गतेबाट अत्यन्त शुभदायक स्थिति बन्दैछ, जहाँ टरिस जर्निक साइन यानि वृष राशि हुने व्यक्तित्वहरूका लागि राशि चक्रको दोस्रो नम्बरको राशि रहेको छ वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि धेरै क्षेत्रमा शुभ सफलताको समय यहाँहरूका लागि बन्दैछ। जाँदै गरेको सन् 2025लाई हामीले विदाई गर्दैछौँ र साथमा विदाई सँगसँगै यहाँहरूको जीवनमा यो मङ्सिर महिनाबाटै कैयौँ क्षेत्रमा शुभ सफलता, यदि काममा ढिला सुस्ती लेटको अवस्था बनिराखेको थियो, सोचे अनुरूप हुन सकेको थिएन, गरिएको कर्ममा इल्युजन या अनेकौँ प्रकारको तनाव टेन्सनको स्थिति बनिरहेको थियो भने कार्य सफलताको स्थिति यो मङ्सिर महिनाबाट यहाँहरूका लागि बनिरहेको छ। गरिएको सफलता सँगसँगै एक प्रकारको इच्छा चाहनाहरू परिपूर्णताको समय यहाँहरूका लागि बन्ने समय रहेको छ। पर्सनालिटीदेखि लिएर यहाँहरूको परिवर्तनको स्थिति रहनेछ र साथमा लग्जरियसतातर्फ फोकस रहनेछ सज्जनबिन। र साथमा झन्डै यहाँनिर मङ्सिर 1 गतेबाट निज तुला राशिमा गोचर गरिराखेका साक्षात् सूर्यको प्लानेट वृश्चिक राशिमा मङ्गल मित्रसँग रहनेछ, जहाँ मङ्गल आदित्य राजयोगको प्रभाव पनि बन्ने देखिन्छ। शुक्र र सूर्यको कम्युनिकेसन रहनेछ, जहाँ मङ्सिर महिनाको 8 गतेबाट मङ्सिर महिनाको 8 गते झन्डै 10 गतेबाट शुक्रले आफ्नो प्लानेट चेन्ज गरेर वृश्चिक राशिमा गए सँगसँगै जहाँ सूर्य र शुक्रको राजयोग पनि रहनेछ। अत्यन्त शुभ स्थिति जसले प्रभाव बनाउनु। बुधले पनि आफ्नो प्लानेट चेन्ज गर्दैछन्, मङ्गलले शुक्रले आफ्नो प्लानेट चेन्ज गर्दैछन् सज्जनबिन, जसको प्रभाव वृष राशिका व्यक्तित्वहरूका लागि भने अत्यन्त शानदार रहनेवाला छ। नसोचेको क्षेत्रबाट सफलता प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनिराखेको छ। जुन काममा आस मरिसकेको थियो त्यही काममा पनि पालुवा पलाउने समय यहाँहरू वृष राशिका व्यक्तित्वहरूका लागि बनिरहेको छ। धैर्यताको फल यहाँहरूका लागि प्राप्ति रहने सङ्केत देखिएको छ र साथमा यहाँहरूका लागि धन राशि फसेको थियो या तपाईँको चाहिँ धनराशि प्रयत्न गर्नुहोला, उठाउने कोसिस गर्नुहोला, यहाँहरूको धनराशि प्राप्तिको सङ्केत रहनेछ। र साथसाथमा क्षमतावान महसुस गर्नेछन्, आफूलाई निकै इनर्जेटिक महसुस गर्नेछन् र साथमा योजनाबद्ध रूपमा कुनै पनि काम कारोबार गरेका खण्डमा वृष राशिका व्यक्तित्वहरूका लागि भने अत्यन्त फलिफापजनक समय बन्दैछ। साथसाथ शनिदेवको कृपा आशीर्वाद पनि रहनेछ। यहाँहरूको पर्सनालिटीमा परिवर्तनको स्थिति रहनेछ। भिजनेबल साथमा यहाँहरूले कार्य गर्न सक्नुहुनेछ। जो व्यक्तित्वहरू विदेशमा हुनुहुन्छ, पिआरका लागि अप्लाई गर्नुभएको छ, नयाँ कामको सोच बनाइराख्नु भएको छ या जब जागिर परिवर्तन या चेन्ज गर्ने सोच बनाइराख्नु भएको छ भनेपछि यहाँहरूका लागि त्यो सोच एकदमै सफलता प्राप्ति गर्ने देखिन्छ। सज्जनबिन मेहनत गरेर डटेर अगाडि बढिराख्नु भएको छ। यहाँहरूको कार्यमा सक्सेसता भाग्यले पनि साथ दिने समय बनिरहेको छ। करियरमा निकै परिवर्तनको स्थिति देखिएको छ र साथमा जो व्यक्तित्वहरू टेक्निकल लाइनमा हुनुहुन्छ, इन्जिनियरिङ सेक्टरमा हुनुहुन्छ, मिडिया लाइनमा हुनुहुन्छ, सामाजिक प्लेटफर्ममा कार्य गर्ने व्यक्तित्वहरू हुनुहुन्छ या न्युज रिपोर्टर हुनुहुन्छ या इन्टरटेनमेन्ट क्षेत्रमा हुनुहुन्छ या फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ या त यहाँहरू इन्टरटेनमेन्ट सेक्टरमा हुनुहुन्छ या भनेपछि यहाँहरूका लागि नाम दाम इज्जत प्रतिष्ठा पैसा धन सबै प्राप्ति हुने समय यहाँहरूका लागि बनिरहेको छ। जो गोल्डेन समय पनि मान्न सकिन्छ, जहाँ वृष राशिका व्यक्तित्वहरूका लागि करियरमा फोकस सँगसँगै यहाँहरूको गरिएको कर्ममा सफलता रहनाले मन एकदमै हर्षित र आनन्दित पनि रहने देखिन्छ। वृष राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि बिलेभर्स यानि स्ट्रङ तरिकाले कडा मेहनत गरेर जो विद्यार्थी भाइ बहिनीहरू अगाडि बढिराख्नु भएको छ हायर एजुकेसनका लागि, उहाँहरूका लागि पनि प्रतिफलजनक समय रहनेछ र साथमा कन्फिडेन्स पावर मजबुत भएर जानेछ। यस समयमा यहाँहरूको व्यवसाय व्यापार रियल इस्टेटसँग जग्गा जमिन भवनका काम कारोबारहरूदेखि लिएर नामदाम प्रतिष्ठा पनि प्राप्ति, साथमा धन प्राप्तिको समय पनि यहाँहरूका लागि बनेको छ। इन्कमका नयाँ स्रोतहरूमा काम गर्ने शुभ अवसर, साथसाथै धनलाभको स्थितिहरू पनि जहाँ वृष राशिका महानुभावहरूका लागि बन्ने सङ्केत देखिएको छ। पारिवारिक रूपमा सुख शान्ति समृद्धि छाउने देखिएको छ। एकअर्का बीचमा समृद्धि, एकअर्का बीचमा जुन दूरीताको स्थिति बनिराखेको थियो भनेपछि घनिष्ठता बढेर जानेछ, प्रेम बढेर जानेछ, लगाव बढेर जानेछ, सपोर्टेड भन्ने देखिन्छ।
दाम्पत्य जीवनमा आएका उतार चढावका स्थितिहरू जुन भोगिरहनु भएको थियो, दाम्पत्य जीवनमा अझै सुदृढ भएर जाने देखिन्छ। अझै लगाव, अझै तपाईँको चाहिँ घनिष्ठता, प्रेम छाउने देखिन्छ भनेपछि स्वास्थ्य, हेल्थ इस्यु, मेडिसिन सेवन गरेर बस्नुभएका औषधि या तपाईँको चाहिँ रोगी बिरामी बाधा, स्वास्थ्यमा बाधा पुगिराखेको थियो भनेपछि यहाँहरूका लागि स्वास्थ्यमा रिलिफ मिल्ने समय बनिराखेको छ। यो 1.5 महिनाको समय निकै भाग्यशाली र शक्तिशाली, जहाँ वृष राशिका व्यक्तित्वहरूको यहाँहरूको कर्म क्षेत्रमा शुभ सफलता प्राप्ति रहनेछ। यदि देश विदेश अन्तर्राष्ट्रिय स्तरमा हुनुहुन्छ भने यहाँहरूका लागि निकै शुभ सफलता सँगसँगै गरिएको कर्ममा आनन्दता प्राप्तिको सङ्केत देखिएको छ। धन लाभको स्थिति र साथमा व्यापार, व्यवसाय, बिजनेस, पद प्रतिष्ठाका कुराहरूमा शुभ सफलता रहनेछ। राज्यसँग नजिक भएर जो व्यक्तित्वहरू कार्य गरिरहनु भएको छ, प्रशासनिक क्षेत्रमा या गभर्मेन्ट सेक्टरमा जो व्यक्तित्वहरू नजिक भएर कार्य गरिरहनु भएको छ, उहाँहरूका लागि पनि पद प्रतिष्ठामा प्राप्तिको सङ्केत देखिएको छ। धनलाभ, लाभांशको प्राप्तिको स्थिति रहनेछ। यहाँहरूको कार्यको उच्च मूल्याङ्कन, उच्च सम्मान पनि रहने देखिन्छ वृष राशि हुने महानुभावहरूका लागि। र साथसाथमा विशेष गरिकन यहाँहरूको लागि कैयौँ क्षेत्रमा शुभ सफलता सँगसँगै जग्गा जमिन या तपाईँको चाहिँ पैतृक सम्पत्तिमा आइराखेका विवादको स्थिति आइराखेको थियो या तपाईँको चाहिँ झै झगडा दाजुभाइ दिदीबहिनी या तपाईँको चाहिँ अन्य व्यक्तित्वहरूसँग या थर्ड पर्सनसँग त्यो प्रकारको स्थिति बनिराखेको थियो भने यहाँहरूका लागि सम्बन्धमा सुधार भएर जानेछ। पैतृक सम्पत्तिसँग आइराखेका बाधा व्यवधानहरू हटेर जानेछन्, यानि सकारात्मकता एक प्रकारको प्राप्ति यहाँहरूका लागि रहनेछ, जसले खुसी, सुख, आनन्दता पनि निम्त्याउनेछ। सज्जनवृन्द, पारिवारिक व्यक्तित्वमा नयाँ व्यक्तित्वको साथ सहयोग, सपोर्ट प्राप्ति हुने देखिन्छ भनेपछि र साथमा यहाँहरूका लागि जो सिङ्गल हुनुहुन्छ उहाँहरूका लागि म्यारिडको अफर रहन सक्छ र साथमा या जीवन साथीको जो खोजी गरिराख्नु भएको छ उहाँहरूका लागि विशेष गरिकन पार्टनर प्राप्तिको सङ्केत पनि देखिएको छ। माङ्गलिक कार्यमा सरिक हुने, भगवानको आस्था वृद्धि भएर जानेछ। धार्मिक कार्यमा मन जाने देखिन्छ जहाँ वृष राशिका महानुभावहरूका लागि। र साथमा यहाँहरूले right way, right knowledge, right भिजनका साथमा यहाँहरूले कार्य गर्नुहोला, अत्यन्त शुभ सफलता। हायर एजुकेसन प्राप्तिका लागि विद्यार्थीवर्गहरूका लागि पनि अत्यन्त शुभ देखिएको छ। या स्कलरसिपमा या वैदेशिक यात्राका काम कारोबारहरू या तपाईँको चाहिँ वर्किङ क्षेत्रमा जाँदै हुनुहुन्छ भनेपछि पनि यहाँहरूका लागि शुभ सफलता प्राप्तिको सङ्केत देखिएको छ। वृष राशि हुने महानुभावहरूका लागि धन खर्चिलो स्थिति बनिराखेको थियो केही समयबाट। वृष राशिका महानुभावहरूका लागि धन बचत, ब्याङ्किङ सेभिङतिर तपाईँको चाहिँ ध्यान मन केन्द्रित रहनेछ र साथमा धन बचत गर्न सक्ने सम्भावना रहने देखिन्छ। कमाउने मात्र होइन, बचत गर्न सक्ने सम्भावना पनि देखिएको छ। नयाँ क्षेत्रमा भ्रमण, साथीभाइ या तपाईँको चाहिँ अन्य व्यक्तित्वहरूसँग यहाँहरूको नयाँ घनिष्ठ सम्बन्ध रहन सक्ने सम्भावना पनि देखिएको छ र साथमा नयाँ क्षेत्रमा ट्राभलको स्थिति रहनेछ। जो व्यक्ति टुरिज्म लाइनमा हुनुहुन्छ या स्पोर्ट लाइनमा हुनुहुन्छ उहाँहरूका लागि पनि मान प्रतिष्ठा, इज्जत सँगसँगै धन लाभको स्थिति रहेको छ। भाग्यले साथ दिने, कर्मले साथ दिने समय यहाँहरूका लागि बनिराखेको छ जहाँ वृष राशि हुने महानुभावहरूका लागि। अब मैले यहाँहरूका लागि टिप्स बताउँदैछु। यहाँहरू वृष राशिको हुनुहुन्छ भने अब धेरै व्यक्तित्वहरूले भन्नुहुन्छ, गुरु मलाई मेरो राशि नै थाहा छैन, नाम त यो भन्छन् तर राशि नै थाहा छैन, के होला भनिदिनुहोस् न भन्नुहुन्छ। ध्यान दिएर सुन्नुहोला। यहाँहरू वृष राशिको हुनुहुन्छ भने प्रिय भक्त सज्जनवृन्द, यहाँहरू वृष राशिका व्यक्तित्वहरूका लागि जसको नामाक्षर इ, उ, ए, ओ, वा, वी, उ, वे, वोबाट नामाक्षर हुनुभएको छ उहाँहरूको राशि रहनेछ वृष राशि। र वृष राशिका महानुभावहरूका लागि जीवनमा खुब सुख सुविधा प्राप्ति हुने गर्दछ। कहिलेकाहीँ ग्रह गोचरको स्थितिले धोका, बाधा, इल्युजन, आफ्नै व्यक्तित्व जसलाई विश्वास गरिन्छ त्यही विश्वासिलो पात्रबाट धोका या तपाईँको चाहिँ प्रयोग गर्ने वातावरण हुने गर्दछ। वृष राशिका व्यक्तित्वहरूलाई प्राय व्यक्तित्वहरूले प्रयोग गर्दछन् सज्जनवृन्द, धेरै आफ्नो फाइदा उठाउने, आफ्नो फाइदा लिने, त्यसपछि छोडिदिने, त्यो प्रकारको सिचुएसन प्राय वृष राशिका महानुभावहरूलाई जीवनमा बनिरहन्छ सज्जनवृन्द। अत्यन्त सावधान सजग रहेर यहाँहरू अगाडि बढ्नुहोला। र साथमा वृष राशि हुने व्यक्तित्वहरू निकै रूपवान पनि हुने गर्दछन्, राम्रा पनि हुने गर्दछन्। खेलाडी या स्पोर्ट लाइनमा पनि उनीहरूका लागि राम्रो हुने गर्दछ। ठुलो मुख पिठ्यौँ र मुख तथा पार्श्व भागमा चिन्ह भएका, दाता, दुःख सहन सक्ने, एकदमै परिवारको दुःख कष्ट बुझ्ने खालका हुने गर्दछन्, दुःख कष्ट बुझ्ने खालका, नमात्तिने खालका हुने गर्दछन् सज्जनवृन्द। र साथमा दुःख कष्टका साथमा अगाडि आफूलाई बढाउने खालका, जस्तो समय परिस्थितिले माग गर्छ त्यही अनुसारमा ढल्ने खालका हुने गर्दछन्। विशेष गरिकन वृष राशिका व्यक्तित्वहरू आफ्नो प्रभुत्व जमाउनमा एकदम माहिर हुने गर्दछन् र ओभर कन्फिडेन्स पावर पनि कहिलेकाहीँ घातक हुने गर्दछ जहाँ वृष राशिका महानुभावहरूका लागि। र साथमा विशेष गरिकन वृष राशिका व्यक्तित्वहरूले एकदमै सावधान रहनुपर्ने कुरा पनि बताउँदछु। वृष राशिको स्वामी शुक्र ग्रह हुने गर्दछ। भिनस यो स्त्री संज्ञा पृथ्वी तत्व प्रधान राशि हुने गर्दछ। कोमल स्वभावका हुने गर्दछन्, नरम कोमल स्वभावका हुने गर्दछन् र साथमा वात प्रकृति दाता स्वभाव हुने गर्दछ र साथमा परोपकारी भावना पनि वृष राशिका व्यक्तित्वहरूमा हुने गर्दछ। दक्षिण दिशाको स्वामी वैश्यवर्ण यो राशिको हुने गर्दछ र साथमा यहाँहरूले सावधान रहनुपर्ने तिथि मिति पनि बताउँदछु। कुनै पनि काम कारोबार सकभर यस तिथि मिति बारमा नगर्नुहोला भन्दैछु मैले। र साथमा पञ्चमी, दशमी तथा पूर्णिमा तिथि, हस्ता नक्षत्र, सुकर्म योग, शकुनीकरण, वृष लग्न, शनिबार र मङ्सिर महिना यहाँहरूका लागि घात हुने गर्दछ। अत्यन्त सावधान रहनुहोला। यो भनिरहँदै गर्दा अबको झन्डै 1.5 महिनाको पिरियड जुन रहेको छ अत्यन्त फलिफाप यहाँहरूका लागि बन्दैछ। वृष राशिका व्यक्तित्वहरू यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव लेखेर कार्यक्रमलाई सेयर पनि गर्नुहोला। र साथमा वृष राशिका व्यक्तित्वहरू व्यापार व्यवसाय गर्न रुचाउने खालका हुने गर्दछन्। व्यापार व्यवसाय बिजनेसमा नदिने होइन, दिन्छ, राम्रै दिने गर्दछ। मेहनत धेरै गर्नुपर्ने, परिश्रम धेरै गर्नुपर्ने, कलाकारिता लाइनमा पनि दिने गर्दछ, रुचि पनि हुने गर्दछ। कविता प्रदर्शन, कालीगढ, कर्मी, चित्रकला, हस्तकला अति राम्रो हुने गर्दछ। सुरक्षा बल क्षेत्रमा मध्यम रहे तापनि र गणित, विज्ञान आदि विषयहरूमा पनि दखलता राख्ने खालका हुने गर्दछन्। विशेष गरिकन जहाँ वृष राशिका महानुभावहरू भाग्यले साथ दिए तापनि यिनीहरू निकै मेहनती र कर्मठ, आफ्नै बाहुबलले धन राशि जोड्ने खालका हुने गर्दछन्। धन, घर, सम्पत्ति, जग्गा, जमिन अन्य क्षेत्रहरूमा पनि अत्यन्त शुभ स्थिति रहने गर्दछ। जहाँ वृष राशिका महानुभावहरूका लागि यहाँहरूका लागि सेतो पुष्पराज मणि नाम गरेको रत्न धारण गर्नाले कहिलेकाहीँ भाग्य उदय हुने पनि गर्दछ र साथमा यहाँहरूका लागि शुभ रत्नभित्र पनि पर्ने गर्दछ। तर कुनै पनि रत्न धारण गर्नु पूर्व आफ्नो चिना कुण्डली हेरेर विश्लेषण गरेर मात्रै यहाँहरूले धारण गर्नु उत्तम हुने गर्दछ। दक्षिण दिशा यहाँहरूका लागि अत्यन्त शुभ दिशाभित्र पर्ने गर्दछ र साथमा ज्येष्ठ महिना यहाँहरूका लागि विशेष गरिकन केही घात महिना पनि रहेको छ। एकदम सावधान रहनुपर्छ वृष राशिका महानुभावहरू जेठ महिनामा। र साथसाथमा जेठ महिना यहाँहरूका लागि अत्यन्त शुभ महिना रहने गर्दछ र दक्षिण दिशा पनि शुभ रहने गर्दछ। यसै गरिकन यहाँहरूका लागि मङ्सिर महिना जुन रहेको छ, मङ्सिर र पुष यो दुईटा महिनामा कुनै पनि काम कारोबार गर्नु पूर्व यहाँहरूले सकभर आफ्नो कुलपितृ इष्टदेवतालाई स्मरण गरेर सम्झेर पूजा गरेर गर्नुहोला। पश्चिम दिशा यहाँहरूका लागि घात रहेको छ। दक्षिण दिशा अत्यन्त उत्तम फलिफाप रहेको छ। यहाँहरूले कुनै प्रोजेक्ट गर्दै हुनुहुन्छ, कुनै काम गर्दै हुनुहुन्छ या कुनै पनि क्षेत्रमा अग्रसर भएर अगाडि बढिरहनु भएको छ भने अत्यन्त भाग्यशाली बनाउँदछ दक्षिण दिशाले यहाँहरूका लागि र साथसाथमा फलिफाप पनि हुने गर्दछ। शुक्रबार अत्यन्त राम्रो बार रहेको छ यहाँहरूका लागि। कुनै पनि काम कारोबार कर्म गर्दै हुनुहुन्छ, सुरुवाती गर्दै हुनुहुन्छ या नवीन कार्यको सुरुवाती या जय मङ्गल गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि एकदम जय जयकार रहनेछ। मङ्गलबार र गुरुबार यो दुईटा बार भने मध्यम फलदायी समय, मिश्रित फलदायी समय यहाँहरूका लागि रहने गर्दछ। तर शनिबारको दिनमा भुलेर पनि यहाँहरूले कुनै पनि नवीन कार्ययोजना, मेन्टालिटी तयार, भिजन या तपाईँको चाहिँ कुनै पनि त्यस्ता कार्यमा अग्रसर रहिकन यहाँहरू या मुद्दा मामिला फाँटमा या कुनै पनि कार्यमा यहाँहरूले सकभर कुनै पनि विवादमा फस्ने कार्य नगर्नुहोला। शनिबारको दिन यहाँहरूका लागि घाटा साबित हुनेछ। यसै गरिकन यहाँहरूका लागि बेटर कलर रहेको छ सेतो कलर सज्जनबिन शुभ हुने गर्दछ र कालो कलर यहाँहरूका लागि घात हुने गर्दछ। कन्या राशिका व्यक्तित्वहरूसँग साझेदारी होस्, चाहे सम्बन्धका कुराहरू होस्, चाहे प्रेमका कुराहरू होस्, चाहे अन्य कुराहरू होस्, यहाँहरूका लागि अत्यन्त पार्टनरसिपमा फाप्ने गर्दछ। कन्या राशि, मिथुन राशि, कर्कट राशि, यसै गरिकन जहाँ वृश्चिक राशि पनि शुभै मानिन्छ सज्जनवृन्द। र साथसाथमा मकर र कुम्भ, मकर, कुम्भ र मीन पनि राम्रै मानिन्छ। यहाँहरूका लागि अत्यन्त सपोर्टेड नै मानिन्छ जहाँ वृष राशिका व्यक्तित्वहरूका लागि। त यो भनिरहँदै गर्दा विशेष गरिकन 2082 साल मङ्सिर महिनाबाट राशि परिवर्तन ग्रहले गरे सँगसँगै जहाँ सूर्यले, बुधले, यसै गरिकन यहाँहरूको रहनेछ शुक्रले, यसै गरिकन मङ्गलले राशि परिवर्तन गरे सँगसँगै यहाँहरूको भाग्यमा धेरै क्षेत्रमा शुभ सफलता प्राप्ति हुँदैछ। प्रिय दर्शकवृन्द, गुड टाइम हुँदैछ, यानि गोल्डन समय यहाँहरूका लागि सुरुवातीको चरण रहेको छ, पहिलो चरण, र साथमा भाग्यले साथ दिने र कैयौँ वर्षपछि, कैयौँ समयपछि यहाँहरूको जीवनमा सुख, खुसी, आनन्दता प्राप्तिको सङ्केत रहनेछ। गरिएको कर्ममा गुड न्युज यहाँहरूका लागि सुन्न सकिने सम्भावना रहनेछ। शत्रु परास्त भएर जानेछन्, रिपु शत्रुहरू हटेर जानेछन्, गरिएको कर्ममा सफलता, सुख, आनन्दता प्राप्तिको समय यहाँहरूका लागि रहनुको साथमा प्रेम मिलनको समय पनि बन्ने देखिन्छ। एकदमै राम्रो समय बनेको छ। यहाँहरूले आफ्नो कर्ममा निरन्तरता दिकन अगाडि बढ्नुहोला। भाग्यले साथ, कर्मले साथ यहाँहरूका लागि दिने नै छ। राष्ट्रदेव पशुपतिनाथको कृपा आशीर्वाद यहाँहरूको जीवनमा सुख समृद्धि बनिरहोस्, आँटे ताकेको इच्छापूर्ति बनिरहोस्। जय रहोस्, शुभ रहोस्।